पछिल्लो समय नेपाली बक्स अफिस कलेक्सनमा नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। आज हामी यतिखेर देशभर रिलिज भइरहेको तीनटा नेपाली फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। साथमा यही शुक्रबारबाट नेपाली कथानक चलचित्र सेल्फी किङ, त्यसैगरी साङ्लो फिल्म एक आपसमा भिड्ने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ यही माघ 3 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र 1227 फिल्मबाट। लामो समयदेखि 1227 फिल्मको एकदमै धेरै चर्चा पनि भइरहेको थियो। विशेष गरेर दर्शकबिनहरूले 1227 फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू 1227 फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए। 1227 फिल्मलाई डाइरेक्सन गरेका छन् जोन योङजोङले भने यो फिल्ममा लगानी गरेका छन् रेणु राणा, दीपक खतिवडा, रूपक थापाले लगानी गरेका छन् भने यो फिल्म विशेष गरेर कमेडीमा आधारित रहेको छ। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको थियो, तर पनि फिल्ममा प्रायः जसो सबै नयाँ कलाकार भएको कारणले गर्दाखेरि पनि फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भएन। नेपाली कथानक चलचित्र 1227 फिल्म माघ 3 गते देशभर रिलिज भएको हो भने यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ, तर 1227 फिल्मको बक्स अफिस कलेक्सन एकदमै कमजोर देखिरहेको छ। अब चर्चा गरौँ यही माघ 10 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कमान्डर फिल्मको बारेमा। कमान्डर फिल्मलाई डाइरेक्सन गरेका छन् एलआर विवेक सापकोटाले भने यो फिल्मको प्रोड्युसर पनि एलआर विवेक सापकोटा नै रहेका छन्। त्यसैगरी यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ अनुप विक्रम साई, रोबिन तामाङ, प्रेम शर्मा, दिनेश केसी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्ममा हामीले अनुप विक्रम साईलाई नायकको रूपमा देख्न पाएका छौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर अनुप विक्रम साईको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू आइरहेको छ, तर फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भएन। अझ पनि यो फिल्म केही हलहरूमा रिलिज भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ यही माघ 17 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र द कर्मा फिल्मको बारेमा। यो फिल्मले बक्स अफिस कलेक्सनमा एक दिन पार गरिसकेको छ। द कर्मा फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर यो फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसैगरी यो फिल्ममा हामीले बुद्धि तामाङलाई छुट्टै भूमिकामा देख्न पाउनुभएका छौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर बुद्धि तामाङको भूमिकालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। द कर्मा फिल्मलाई डाइरेक्सन गरेका छन् देव कुमार श्रेष्ठले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ बुद्धि तामाङ, निता ढुङ्गाना, परमिता राणा, देव कुमार श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाएका छौँ भने फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू आइरहेको छ र हिजो शुक्रबार पहिलो दिन द कर्मा फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। हिजो शुक्रबार यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार हिजो शुक्रबारभन्दा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र 1227, कमान्डर, त्यसैगरी द कर्मा फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र सेल्फी किङ र साङ्लो फिल्मको बारेमा। अब आउने शुक्रबार बक्स अफिस कलेक्सनमा दुईटा फिल्म भिड्ने भएको छ, सेल्फी किङ त्यसै गरी साङ्लो। पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहिरहेको छ कि सेल्फी किङ फिल्ममा हामीले विपिन कार्कीलाई मुख्य भूमिका देख्न सक्छौँ भने पछिल्लो समय सेल्फी किङ फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेपछि विपिन कार्कीको लुक्सको एकदमै धेरै चर्चा भइरहेको छ। विपिन कार्कीको जोकरको लुक्सलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू सेल्फी किङ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। सेल्फी किङ फिल्म यही शुक्रबार माघ 24 गते देशभर रिलिज हुनुभएको छ। सेल्फी किङ फिल्मको गीत सङ्गीत र ट्रेलर दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने सेल्फी किङ फिल्मको गीत सङ्गीत र ट्रेलर सुपरहिट साबित पनि भइसकेको छ। पछिल्लो समय सेल्फी किङ फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले विपिन कार्कीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विपिन कार्कीले अभिनय गरेको चलचित्रहरू back to back box office कलेक्सनमा hit साबित पनि भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेल्फी किङ फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बारेमा। लामो समयदेखि त चर्चा छ त साङ्लो फिल्मको। साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई करिब 3 वर्षको ग्यापपछि मुख्य भूमिका देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही शुक्रबार यानि कि माघ 24 गते देशभर रिलिज हुनुभएको छ। अब साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 6 दिन जति बाँकी रहेको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्मलाई एक्सन स्टार विराज भट्टले निर्माण तथा डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्ट र निकिता चान्दकको जोडीलाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहनेछ। साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र यतिखेर साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर सुपरहिट साबित पनि भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्मको इन्डियामा पनि एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि इन्डियामा पनि साङ्लो फिल्मको एक्सन पार्ट एकदमै धेरै चर्चामा रहिरहेको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ र बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ। विशेष गरेर साङ्लो फिल्म हेर्नको लागि नेपाली दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। एक्सन स्टार विराज भट्टको फिल्म नआएको 3 वर्षभन्दा बढी भइसकेको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू विशेष गरेर साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्म अब रिलिज हुनको लागि केही समय मात्र बाँकी रहेको छ। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने साङ्लो फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको थुप्रै देशहरूमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गरिदिने देखिरहेको छ। त्यसै गरी साङ्लो फिल्म हेर्नको लागि भोजपुरी दर्शकबिनहरू पनि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्म र सेल्फी किङ फिल्म एक आपसमा भिड्ने भएका छन्, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ भने सेल्फी किङ र साङ्लो फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र सेल्फी किङ र साङ्लो फिल्ममा कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।